गाडी उत्रेर आउनु होला भाइ भन्नुभयो। सोध्दै सोध्दै गएँ, रिक्सामा गएँ। अहिले चाहिँ अटो सटो चल्दैन थियो, त्यो बेला रिक्सा पाइन्थ्यो कहीँ कहीँ, त्यो रिक्सामा गएर भेटेँ। माघको 27 गते, 52 सालको माघको 27 गते कुटिया कलेसी किरण सरको घरमा त्यहाँ सेवा हुन्थ्यो। अनि दाजुभाइले त्यहाँ जानु भाइ, त्यहाँ कलेसी पढ्न भवन लेखेको छ, त्यहाँ जानु हेर्नु आउनु होला। अनि त्यहाँ कोही दिदीबहिनी दाजुभाइ झोला बोकेर भित्र पसेको देख्यो भने त्यो पछि पछि जानु होला है भन्नुभयो। अब त्यो त्यहाँ गएँ म, गएको एकजना दाजु भित्र जानुभयो देखेँ, म पनि पछि पछि गएँ। अनि खर्कबहादुर दाजु हुनुहुन्थ्यो त्यहाँको जिम्मेवारी, खर्कबहादुर दाजुलाई भने जय मसीह भने कहाँबाट आएको भाइ भने नौलो देख्यो होला नि मलाई। अनि म त फल्ना फल्ना ठाउँबाट सालजन्डीबाट आएको हो भने, ओहो यति टाढाबाट पनि आउनुभएछ भन्नुभयो। हुम्बहादुर दाजु आउनुहुन्छ नै भने आउनुहुन्छ भने त्यहाँ त्यो दिन सेवा त्यहाँ गरियो। अब फागुनको 5 गते शनिबार परेको थियो 52 सालमा। अनि मैले तपाईँलाई बुटोल गोलपार्क देश सेवामा लग्छु, त्यहाँ आउनु होला है, गोलपार्कमा बस्नु भनेको थियो। त्यहाँ गोलपार्कमा आउने भन्ने कुरो भएको थियो। आएँ आएँ बसेँ बसेँ देखेन के अरे, म त चर्च खोज्दै खोज्दै उता गएँ, गएको त ज्योति चर्चमा पुगेछु। त्यहाँ बेस सेवा चर्च छ भनेको सोधेको कसैले पनि बताइनँ, कसैले पनि बताइदिनँ। ज्योति चर्चमा गएँ, ज्योति चर्चबाट पनि फेरि परै गएँ, त्यहाँबाट फर्केर आएँ फेरि त्यही ज्योति चर्चमा। तिनीहरूको त्यो दिन मेसको खाने दिन रहेछ, महिनामा एकपल्ट खान्छन्, पहिला महिना पहिला हप्ता होला भन्छु कि मैले। त्यहाँ मेस प्रभु भोज, तिनीहरूले प्रभु भोज भन्छ, प्रभु भोज खाँदै थिए, म पनि पसेँ। एउटा मकैको फुला अनि यति टाकमा त्यत्रो कटौरा दिनुभयो, म त्यो पनि खाएँ। मलाई के थाहा पहिले प्रभुमा अब यता आएको भए जानेको भए सरकार बिग्रेको विश्वासी कहाँ हुन्छ, थाहै छैन। अनि त्यो खाएँ। त्यहाँबाट यहाँ मलाई के थियो भने यो जैतुन चर्चमा पनि जान्थेँ क्या पहिला पहिला, कहिले कहिले छुट्टी आउँदाखेरि जैतुन चर्च भन्छ नि, यहाँ छ नि माथि डाँडामा, आजकल छ कि छैन मलाई थाहा है, म जाने कुरो त भएन। त्यहाँ जैतुन चर्चमा नारायण गोपाल नारायण भन्ने पास्टर थियो, बिहारी हो। त्यसले चाहिँ जनकपुरको छेत्री बिहा गरेको थियो। त्यो पास्टर यहाँको पास्टर मेरो घरमा पनि जान्थ्यो। अनि म छुट्टी नभएको बेला पनि जान्थेँ, छुट्टी नआएको बेला पनि जान्दैछ, म कहिले छुट्टी आएको बेला पनि जान्थ्यो। अनि यो सुनिल भन्ने सायद तपाईँहरू चिन्नुहुन्छ होला, यहाँ नजिकै छ सुनिल, सुनिलको परिवार जान्थ्यो, उसको बुढीहरू गएर सेवा मेरो बुढीलाई वहीँ सालजन्डी खोलामा मेरो बुहारी, मेरो बुढीले र मेरो बुहारीले एकैचोटि वर्षमा लिएका हुन्। अनि चारजना सुनिलको बुहारी पनि हो, एउटा रुद्रपुरको एकजना भाइ थियो, गण्ड त्यो गयाने भाइ थियो, त्यसले पनि ल्यायो, चारजना लिएको त्यो याद आउँछ मलाई। त्यहाँबाट फर्केर आएँ। अब यहाँ त्यो पास्टरसित म झरेको थिएँ कि यो बाटो अरे यस्तो झर्दाखेरि यो सन्डे स्कुल रे यहाँ किन झ्याँ गीत गाउँथ्यो क्या, केटा नानीहरू गीत गाइरहेको थिएँ। सन्डे, यो सन्डे स्कुल हो क्या, यहाँ सन्डे स्कुल चल्छ यिनीहरूको भन्ने थियो। त्यहाँ फर्केर आएँ, त्यहाँ त गाउँथ्यो, त्यहाँ जानु पऱ्यो, त्यहाँ त्यो ठाउँमा पुग्नु पऱ्यो भनेर आएँ। आएको त बाहिर एकजना बहिनी हुनुहुँदो रहेछ, बहिनी बाटोमा खडा भएको देखेँ। बहिनी बहिनी यहाँ पूर्वको होमबहादुर दाजु आउनु भएको छ र भनेको त आउनु भएको छ भने आएँ, त्यहाँ बसेँ। बोलाइदिनु भयो होमबहादुर दाजुलाई, बोलाएर जाम उहाँ आराधना चल्दै थियो, सबैले धन्यवाद चढाउँदै थिए, म पनि गएँ, धन्यवाद चढाएँ चढाइनँ थाहा भएन। त्यहाँ पनि मेस सुरु भयो, मेस खाएँ। अब मलाई के थाहा, थाहै छैन, आएँ। अब मेसहरू खाएँ, ल आएँ। अब यहाँ सेवा आने भनेर होमबहादुर दाजुले भन्नु, आने सेवा कसरी आने भन्दाखेरि अब बुढीलाई पनि लिनु पऱ्यो, बुढाबुढी छौँ, बुढीले पनि वर्षमा लिएको हो, दुईवटा नानी छ। अब पालो गर्नलाई एक हप्ता बुढी जाने यहाँ, एक हप्ता म आउने नानी लिएर। अब शनिबारे भनौँ भने के भन्नु, शनिबारे सधैँ आएको, शनिबारे सेवा गर्ने विश्वासी भन्नु होइन। अब हप्तामा कहिले त आउने आउँथिनँ होला, हुँदै हुँदै 52 सालमा यहाँ आएको पहिला म फागुनको 5 गते देश सेवामा आएको हो। त्यहाँदेखि हुँदै हुँदै अनि यसको बाबाले के भन्नुहुन्छ, बुढा भाइ तिम्रो नानी तिम्रो उद्धार मुक्ति भएको हो भन्नु। अब के हो त्यो उद्धार मुक्ति, मलाई थाहै छैन। थाहै हो भएको भन्छु, अब मलाई थाहै छैन। यसो सोधेको सोधेको गर्नुहुन्थ्यो, तैपनि मेस खाने हिँड्ने गर्ने गर्दा गर्दै गर्दा गर्दै गयो, जीवन बित्दै गयो। अनि मलाई पछि पछि अलि ऊ भयो कि होइन, हामीले दोबारा वर्षमा लिनुपर्छ है बुढी भनेर दुईवटाले एक महिना जति मेस खान छोड्यो। त्यो कसैले भनेको पनि होइन, कसैले भनेको होइन, आफैले मात्रै गरेको होइन। अब 2056 सालको असोज महिनाको 28 गते शुक्रबारको दिन यहाँ मेसको के अरे बरिस्माको सेवा थियो। राति आयौँ साँझ, त्यो पनि गाडी पनि रुट उहाँ कृष्णनगरबाट आउँथ्यो एउटा गाडी खत्रङ खत्रङ, त्यही गाडीलाई पर्खेर बस्ने हो। त्यसमा अहिले जस्तो गाडी थुप्रो पाउने भएको हुन्छ हुन्न नपाउने, त्यस्तै गरेर आएर यहाँ सेवा गऱ्यौँ। त्यस्तै गर्दै गर्दै सेवा जाँदै गर्दा त्यो त्यहाँसम्म भयो। अनि म बिमारी अवस्थामा, त्यस्तै बिमारी अवस्थामा घरमा रिटायर भएँ। रिटायर भएपछि धेरै इलाज यहाँ त यहाँ एउटा चाहिँ यहाँ के थियो भन्दाखेरि अब यो पाल्पा मिसन अस्पताल, यहाँ तपाईँको एउटा लुम्बिनी अस्पताल, त्यो भुलेँ नाम भर्खरै आएको थियो, त्यस एउटा त्यो यहाँ अस्पताल थियो एउटा। त्यो ठाउँमा म यहाँ चेक गराउन आएँ, बिमारी छु, रगतबाट रगत मुखबाट रगत आएको आएकै छ, चेक गराउने। अब त्यो गरेँ। त्यहाँ गुप्ता भन्ने डाक्टर थियो, त्यो डाक्टरले पहिला प्रधान डाक्टरले हेऱ्यो पहिला दिन, अनि मुखबाट खाकाको ठाउँमा रगत आउँछ, हातको रगत लिन्छु लग्छ, त्यो चेक गर्नेले भन्छ तपाईँले यो कारणले तपाईँको क्यान्सर हुनुपर्छ कि टिबी हुनुपर्छ, तर यहाँ रोगै छैन, केही पनि छैन रोग भयो। अब भोलि गुप्ता डाक्टर आउँछ, त्यो प्रधानले भन्यो भोलि गुप्ता डाक्टर आउँछ तपाईँ आउनु होला। त्यो बेलाको फिस भनेको त्यसलाई अब प्रधान डाक्टरलाई 150 रुपियाँ थियो, त्यो गुप्ता डाक्टर ठुलो भएर 150 रुपियाँ तिरेर उसले हेर्थ्यो क्या, त्यो फिस भनेको त्यति थियो। त्यहाँ हेरेँ, अनि त्यहाँबाट त्यो गुप्ता डाक्टरले के भने तिमी फौजी मान्छे फौजमा जाऊ, उति दिन्छ तिमीलाई, यहाँ केही पनि छैन, तपाईँको रोग बिमार केही छैन भने त्यो त्यति हो। अनि यहाँ त्यसको बादमा हो कि यो मया बहिनीको, अहिले खैरेनीमा हुनुहुन्छ नि मया बहिनी, त्यो बहिनीको यहाँ बिहा थियो के, बिहा थियो। अनि बिहामा हामी उतार आउनुपर्ने थियो, यता आउनु थियो, उतातिर आयौँ, यतातिर कहाँ भान्सा गरिरहेको थिएँ विश्वासीहरू, दामी बिहा थियो, हामी भान्सा आयौँ। ठ्याक्कै त्यहाँ आएको बेलामा लु चिया पिउनुहोस् क्या भनेर चिया पिइहालेँ। चिया पिएको त रगत आउन सुरु भयो, थले रगत मुखबाट आएको आएकै छ, रगत काँचो रगत आउँथ्यो कि मलाई, एकदमै रगत आउँथ्यो। त्यहाँबाट एउटा डब्बा दिनुभयो, लगभग एक लिटरको थियो होला प्लास्टिक डब्बा, त्यो डब्बा भरिन्छ 3-4 पल्ट त भरेर फालेँ होइन, यतातिर फालेँ, खोल्सातिर लगेर फाल्दै गएँ। त्यहाँबाट एकछिन मैले त्यहाँबाट यसको बाबाले मैले प्रस्ताव गर्छु भने, आज त प्रस्ताव हुन्न नि बाबु भने, भोलि आउनु होला भोलि गरौँला भने। अब भोलि आएर प्रस्ताव भनेको के हो? अब अगाडि लग्ने भयो, आफ्नो जीवन गइदिने, म यस्तो हो उस्तो भन्नु पनि छैन। अब त्यो कहिले कहिले आउने विश्वासीलाई के थाहा बाइबल भन्ने कुरो पनि के छैन। अब बाइबल त पढ्थ्यो होला, अर्थ बुझ्न केही थाहा छैन। त्यही गर्दाखेरि प्रस्ताव त गरेँ, त्यो पनि भएन। त्यस्तै हुँदै हुँदै पाल्पा मिसन अस्पताल थियो, यहाँ नर्सिङ होम भन्ने थियो है पहिला, मैले भुलेँ नाम, नर्सिङ होम मात्रै थियो म यहाँ नर्सिङ होम। अनि पाल्पा मिसन हस्पिटलमा जानुपर्ने भयो, गएँ म एक्लै गएँ। 10 रुपियाँबाट भित्र गएपछि त्यसको ओपिडी सबै हुन्थ्यो, टिकट भनेको 10 रुपियाँ, गेट पास 10 रुपियाँमै भित्र जानु पाइने, भित्र गएकोले मात्रै बिमार चेक गर्न पाउने। मैले स्पेसल लिस्टमा काटेँ 200 रुपियाँ, अब लाउरे त हो भनेछु, काटेछु, अलिअलि पैसा थियो त्यो बेला, 200 रुपियाँको टिकट काटेँ। सबभन्दा पहिला मलाई हेऱ्यो, मेरो चेक गर्ने कुरा सबै चेक गर्यो, गरेपछि सबै गयो, बिमारी पनि गयो, कर्मचारी पनि गयो, सबै डक्टरहरू पनि गयो। 5 बज्यो मेरो नामै आउनु। मैले सोधेँ किन आउन मेरो नाम भने नर्सले जहाँ थियो म गएर नर्सलाई भने अब आउँछ भने। त्यहाँ गोराहरू दुईवटा देशको गोरा रहेछ डक्टरहरू, दुईवटा देशको डाक्टर, दुईवटा गोरा डाक्टर, नेपाली डाक्टर 3 जना थियो त्यो, नर्सहरू थुप्रै थिए। आएर मलाई भने तिम्रो रोग भनेको नामै छैन, केही पनि छैन, केही छैन, आफूले भेट्दैनौ भनेपछि मैले त्यो औषधि खोजमा दिएको औषधि खान्थेँ, मेरो नाम बिमार यो हो, यसको औषधि यो हो, यो दिन्थेँ। त्यो एउटा नमुनालाई राखेको थिएँ कि मैले खानको लागि, एउटा क्याप्सुल, एउटा चाहिँ पाकेटमा एउटा क्याप्सुल अनि एउटा टब्लेट मात्रै हुन्थ्यो त्यो एउटा पाकेटमा त्यो लिएर आएको थिएँ। त्यहाँबाट यो हो कि होइन, यो बिमारलाई यो दबाई हो कि होइन भनेर उनीहरूले दुई त्यसलाई एक घन्टा ठुल्ठुला एकदम प्रेसी लिएर आयो, लिएर आएर पल्टायो, भइजे भन्नुभयो। त्यहाँबाट एक महिनाको दबाई दियो 700को दबाईले, एक महिनाको दबाई खाएर पनि केही पनि भएन। अब खोज्न गएँ, गोरखपुर गएँ, गोरखपुरले कमान अस्पताल लखनऊ पठायो। लखनऊ पठाएपछि अनि लगभग 11-12 दिन बसेँ, दबाई केही पनि दिएन। अनि त्यहाँबाट त्यहाँको डाक्टरले, एउटा कर्नेल डाक्टरले भन्नु, म ब्रिगेडियर भएर पुना जाँदैछु, तँलाई मैले पुना पठाउँछु, म ब्रिगेडियर हो हुन्छु, त्यो बेला मैले अपरेसन गर्दैन, कर्नेल साहबलाई भनिदिउँला, तेरो अपरेसन हुन्छ तर छाती खर्लकै चिर्ने हो बाबु, चिर्ने हो, तैँले केही पनि पाउन्न, सब रिटायरमेन्ट होस्, मरे पनि पाइन्न, अब तेरो केही पनि पाउने होइन। अब गर पनि मैले भन्दैन, नगर पनि भन्दैन। अब भयो, केही पनि जान्छु पुनः।